तर के छ भने सीमितता प्रेस काउन्सिलको पनि सर्टेन बजेट हुन्छ, सर्टेन मेन पावर हुन्छ। त्यसको कारणले तपाईँले भनेको सबै कुराहरू सोसल मिडियाको सबै साइटहरूको स्वनियम गर्न सक्ने, स्वअनुगमन गर्न सक्ने क्षमता प्रेस काउन्सिलसँग छैन। इभन कि स्वअनुगमन पनि गरेको हुन्छ। जसरी गत वर्षको म कुरा गरौँ, 2081-82मा प्रेस काउन्सिलमा 340 जति उजुरी परे, त्यसमध्ये 366को हामीले अनुगमन गऱ्यौँ आफै पनि, उजुरी बिना पनि।
उजुरी बिना।
तर समस्या के छ भने नेपालमा मिडियाको कतिको हुन्छन् त भन्दाखेरि तपाईँले कुरा गर्ने हो भने हामीसँग 5100 भन्दा बढी अनलाइन छन्, हामीसँग 8000 भन्दा बढी न्युज पेपर छन्। त्यो सबै गर्दाखेरि 12,000 जति त हामीसँग मिडिया छन्। त्यो 12,000को सोसल मिडिया गर्ने हो भने त झन् झन्डै 18-20 हजार हामीले सोसल साइटहरू, तिनीहरूको अनुगमन, तिनीहरूको नियमन, तिनीहरूको भनौँ न त्यो गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि त्यो सबै त हामी भ्याउँदैन नि प्रेस काउन्सिलले भनौँ न। त्यो भएको हुनाले अहिले चाहिँ सोसल मिडिया हरेक व्यक्तिको हातमा भयो, त्यो सबै व्यक्तिलाई प्रेस काउन्सिलले मात्रै सक्ने अवस्था भएन। त्यो भएर हरेक व्यक्तिले के हुनु पर्यो भने अब म जिम्मेवार नागरिक हुँ, मैले तपाईँको मिसइन्फर्मेसन गर्नु भएन, मैले सोसल मिडिया थ्रु मेरो रिस अर्कोमा पोख्नु भएन, मैले उसलाई बदनाम गर्ने नियतमा सोसल मिडिया युज गर्नु भएन, मैले उसमा रिस पोख्नु भएन, मैले अफवाह फैलाउनु भएन, मैले टिआरपी नाउँ आउने नाममा मैले चाहिँ जे पाए त्यही हालिदिनु भएन भन्ने कुरा जबसम्म हरेक सिटिजन, हरेक नागरिक जिम्मेवार हुँदैन तबसम्म प्रेस काउन्सिल मात्र होइन, अर्को निकाय पनि, या साइबर ब्युरो हुन्छ या प्रेस काउन्सिल होला या अर्को सरकारको कुनै नियन्त्रण निकायले पनि त्यो भनौँ न त्यो नियमन गर्न सक्ने अवस्था हुँदैन। त्यो भएर हरेक व्यक्ति सूचनाको विषयमा जानकार हुनुपर्छ।